विपुलको त्यो एउटा इन्टरभ्यू मैले अघि भर्खर हेरेको थिएँ,
काखमा बसेको।
त्यो
काखमा बसेर इन्टरभ्यू लिएको होला।
मलाई अभिषेकले पठाइदिएको थियो, सुजनको भोइस त्यहाँ राख्ने हो भनिरहेको थियो, तर मलाई मिरुनाहरूले यो तपाईँकै राख्दा पनि हुन्छ त्यस्तो। भिर र पहिरो खोलाको बाटो नहिँड्या
मलाई त आउँदैन।
त्यो होइन के दाइ।
त्यसो।
फेभरेट एक्टर को हो भनेर सोद्धाखेरि नै म विपिन कार्की नै भन्थेँ होइन। अनि मैले उहाँलाई चाहिँ I don't know उहाँलाई याद छैन नै होला, फर्स्ट टाइम कबड्डी 3 को प्रिमियरमा भेटेको थिएँ होइन।
आर्टमान्डुमा हामीले त्यसरी काम गरे तापनि मैले धेरैवटा कतिवटा भनौँ न त्यो ऊ गरेर एकदम प्रोफेसनली गएको टिमभन्दा राम्रो प्रोफेसनलिजम चाहिँ उहाँहरूले देखाउनु भयो हामीलाई।
पुलको स्विटरको टिम यति बेला हामीसँग हुनुहुन्छ। तपाईँहरूमध्ये यो फिल्मको लागि सबैभन्दा बढी एक्साइटेड को हुनुहुन्छ? उहाँबाट जाउँ।
म छु।
सबैजना।
तपाईँ किन हुनुहुन्छ?
मेरो त फर्स्ट फिल्म भएर मेरो लागि एकदमै विशेष छ यो फिल्म, त्यही भएर अलि बढी चाहिँ म एक्साइटेड नै छु जस्तो लाग्यो मलाई।
पहिलोमा नर्भस पनि हुन्छ भन्छन् नि मान्छेहरू, नर्भस चाहिँ के कुराले हुनुहुन्छ तपाईँ?
हजुर, नर्भस अब कस्तो अडियन्सहरूले मलाई एज एन एक्टर हेर्न सक्नुहुन्छ कि हुँदैन होला भन्ने कुरामा अलिअलि कता कता नर्भस छ, न त त्योभन्दा बढी चाहिँ एक्साइटेड नै छु म।
र यता हाम्रो परीक्षा लिम्बू पनि सफलतामा ह्याट्रिक गरेपछि पहिलो फिल्म हो नि त होइन यो?
हजुर,
I think तपाईँको रिलिजको हिसाबले चौथो फिल्म हो। चौथोमा कस्तो फिल गर्दै हुनुहुन्छ? लगभग एक हप्ता मात्रै बाँकी छ रिलिज हुनको लागि।
म पनि उत्तिकै एक्साइटेड छु, तपाईँ मात्रै नअरे क्या होइन, एक्साइटेड छु। त्यही हो, अब हामीले एउटा सोचेर क्यारेक्टर बनाएको हुन्छ नि त, अनि त्यसलाई चाहिँ अडियन्सले कसरी लिनुहुन्छ होला। एभ्री टाइम आफूलाई स्क्रिनमा हेर्ने बेलामा चाहिँ त्यो कस्तो काउकुती लागे जस्तो फिल हुँदो रहेछ क्या, अनि एक्साइटेड छु एकदमै।
र विपिन कार्की र मिरुना मगरको लागि पनि 82 सालको चाहिँ लगभग पहिलो नै फर्स्ट रिलिज नै भनौँ न होइन?
हजुर,
फर्स्ट रिलिजको लागि तपाईँहरू त कति धेरै एक्सपिरियन्स हुनुहुन्छ मुभी रिलिजको होइन? यसमा चाहिँ केही त्यस्तो फरक खालको अनुभव भइरहेछ?
एउटा छुट्टै एनर्जी चाहिँ पाइरहेछु। I think Artmandu team in itself एकदमै राम्रो तरिकाले काम भयो। त्यो कामको प्रोसेसमा नै हामीले यति धेरै आनन्दले काम गर्न पाएको र टिमले पनि कहिले पनि केही कुरामा आर्टिस्टको कम्फर्ट होस् या कामको हिसाबले टेक्निकलिटीमा केहीमा पनि कम्प्रोमाइज गर्नुभएको छैन। अनि त्यहाँ पछाडि आएको रेस्पोन्स जुन छ हाम्रो टिजर ट्रेलर गीतहरूमा अडियन्सको माया र साथ पनि त्यत्तिकै एक्साइटिङ छ। र हामी भर्खरै एउटा टुर पनि हामीले कम्प्लिट गऱ्यौँ, काठमाडौँ, पोखरा, धरानमा जुन अडियन्सहरू टर्नअप हुनुभएको थियो त्यहाँनिर त्यत्रो मात्रामा त्यो कुराले गर्दा चाहिँ एउटा छुट्टै एनर्जी चाहिँ फिल भएको छ। एकदमै एक्साइटेड छु।
र यता हाम्रो काफ्लेज्यूबाट धरानको टुरको एक्सपिरियन्स सेयर गरिदिनु पर्यो। त्यहाँ त कति हजारौँ मान्छेहरू हुनुहुँदो रहेछ अनि हाम्रो त्यहाँको मेयर साहब हर्क साम्पाङजी पनि हुनुहुँदो रहेछ। के कस्तो अनुभव लिएर आउनु भएको छ तपाईँले?
अहिले रमाइलो भयो। त्यस्तो अब कन्सर्टहरूको खासै त्यस्तो हाम्रो फिल्म प्रमोसनमा त्यस्तो एक्सपिरियन्स हुँदैन थियो, त्यो प्र्याक्टिस मैले त्यस्तो फिल गरेको थिइनँ। तर जस त्यहाँको चाहिँ त्यो एउटा उत्साहजनक सहभागिताले गर्दाखेरि चाहिँ एक खालको रमाइलो भइरहेछ। र अब नयाँ फिल्म आफ्नो आउँदाखेरि हरेक चलचित्रहरूमा एक खालको त्यो एक्साइटमेन्ट, डर त्यो भन्ने जस्तो चाहिँ हुन्छ नै होइन। यसमा पनि त्यस्तो भइरहेको छ। त्यसको बावजुद पनि राम्रो प्रतिक्रियाहरू फेरि पाइरहेको छ, साथ सहयोगहरू तपाईँहरूको मिडियाकोदेखि लिएर अडियन्सहरूको पनि उत्तिकै पाइरहेको छ। एकदमै आशावादी छौँ होइन, एकदमै त्यो सँगसँगै एक्साइटमेन्ट पनि छ भनौँ न।
र यो तपाईँको आफ्नो क्यारेक्टरमै गीत बनेको त पहिलो फिल्म होला है?
यो क्यारेक्टरमै बनेको त यो पहिल्यै चित्र हो।
तपाईँले गाउन सिकिसक्नुभयो कि धेरैले गाइरहनु भएको छ?
गाउनु त पहिलेदेखि नै आउँछ नि, पहिलेदेखि अस्ति पनि गाएकै हो नि होइन, भित्र पनि सधैँ गाइरहेको छु अहिले त।
कतिको स्टेटमा गीत गाउनुभयो मिरुनाजी, विपिन दाइले?
हजुर, सेटमा पनि त्यही हाम्रो काफ्लेकै सुटिङ हुँदाखेरि गाइराख्नु भएको थियो, गुनगुनाइराख्नुहुन्थ्यो। अनि धरनीको क्यारेक्टरै एकदमै गीत गाउने, घाँस काट्न जाँदा पनि, त्यो रुख चढ्दा सबैतिर गाउने नै थियो खासमा क्यारेक्टरै।
अनि यो एउटा अर्को कुरा चाहिँ के कस्तो छ भनेदेखि मेरो धरनीको क्यारेक्टर चाहिँ अब अरू क्यारेक्टरहरू त छँदैछन् भनिरहेको कुराहरू पनि होइन, धरनीको क्यारेक्टर चाहिँ एउटा सिङ्गरकै क्यारेक्टर हो क्या खासमा भन्यो भनेदेखि, एकजना गायककै कथा हो, त्यो गायकै हो धरणीधर भनेको एकदमै। तर अब कस्तो भनेदेखि हाम्रो गाउँ समाज घरमा हुने गायक हुन नसकेको भनौँ न, सो कल्ड यो बाथरुम सिङ्गर पनि होइन भनौँ, त्यो ऊ एकदमै राम्रो त्यो एरियाकै स्वरको धनी, एकदम मिठो गाउँछ जसले पनि भन्ने, तर पनि तपाईँको कुनै पनि त्यो अपर्च्युनिटीहरू नपाएका गाउँमा त्यस्ता खालका सिङ्गरहरू कति छन् कति छन् के होइन।
बाथरुम सिङ्गर जस्तो।
हाम्रो यहाँ लाइमलाइटमा आएका सिङ्गरहरूभन्दा पनि मिठो मिठो गाउने, भाकाहरू गाउने, स्वर रुख चढेर गाउने, घाँस काट्दा गाउने सिङ्गरहरू हाम्रा गाउँ पाखा पखेराहरूमा चाहिँ प्रशस्त भेटिन्छन्, जसले चाहिँ लाइमलाइट र एउटा यो मिडियाको क्यामेरा मात्रै फेस पाएको हुँदैन, तर प्रतिभाको हिसाबले, कलाको हिसाबले चाहिँ ती हाम्रा हरेक टोलमा, हरेक ओडामा, हरेक गल्लीमा छन् त्यस्ता खालका सिङ्गर।
त्यही त हाम्रो यस्तै एउटा हुनुहुन्छ शिवु पाण्डे चाहिँ आज आउनु भएको रहेन रहेछ है, तपाईँहरूले भेटी पनि लिनु भएको त्यही त।
शिवुलाई भएको भए यहाँ राखेर मजाले हुन्थ्यो हुन्थ्यो है। आज शिवु एकदम मिस गरेको छौँ आज हामीले तपाईँलाई। शिवुको त्यो एउटा इन्टरभ्यू मैले अघि भर्खर हेरेको थिएँ,
त्यही काखमा बसेको।
त्यो
काखमा बसेर इन्टरभ्यू लिएको होला।
मलाई अभिषेकले पठाइदिएको थियो।
शिवुलाई त झिकाउनै पर्ला जस्तो छ काखमा राखेर है।
कस्तो डिमान्ड भयो शिवुको।
ओके परीक्षाजी, अब होइन यता त्यो गीत गाउनेको भन्नुभयो नि, तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो कि भएन त?
मैले गाउँदाखेरि अब मेरोमा पछाडि फेरि अब सुजनको भोइस त्यहाँ राख्ने हो भनिरहेको थियो, तर अब मलाई मिरुनाहरूले यो तपाईँकै राख्दा पनि हुन्छ त्यस्तो
सिरियसली कस्तो गीत गाउनु, एकचोटि गाइदिनु न।
अब होइन, त्यो पुरानो पुरानो हामीले चाहिँ अब पुरानो एकदम एकदम लेजेन्ड्री सिङ्गरहरूको गीतहरू छ होइन, त्यस्तो त्यस्तो छ, बचु कैलाशहरूको गीतहरू, प्रेमध्वज प्रधानहरूको गीतहरू, त्यस्तो गीतहरू पुरानो त्यो समयको गीतहरू।
होइन होइन, अहिले त काफले नै गाउनु पर्यो नि। अहिले यो समयमा कुन गुनगुनाउन चाहनुहुन्छ?
यो समयमा त त्यही
उहाँले काफ्ले पनि राम्रो गाउनुहुन्छ।
प्लिज हामी सबै
काफ्ले त अब खासै मलाई भन्दा पनि पहिले केटीको फुलको भन्छ नि, म त लास्टमा मात्रै भिर
हो
होइन, त्यो भिर खोलाको बाटो।
र पहिरो मात्रै।
ल मिरुनाजीबाट
नगाउँ होला, गीत नगाउँ होला हौ।
होइन त्यो अब किनभने अब तपाईँहरूको भोइस न नारायण गोपाल सरसँग कम्पेयर हुन्छ न शिवुसँगै कम्पेयर हुन्छ होइन, जस्तो छ त्यस्तो त गर्नु पऱ्यो नि।
अरू
ल रेडी।
केटापाटी र केटीपाटी गरे पनि भयो होइन। परीक्षा र
परीक्षाको स्वर एकदमै राम्रो छ खासमा, होइन उसले एकदमै राम्रो
ए अहिले मलाई नभन्नु न त्यस्तो।
होइन,
गाउँछ, साँच्चीकै
तपाईँले
परीक्षाको चाहिँ साँच्चै राम्रो छ।
नै राम्रो स्वर हो क्या। ल प्लिज
राम्रोबाट नराम्रोतिर जाउँ न होइन।
त्यस्तो नभन्नु, तपाईँ सुरु गर्नु, तपाईँ सुरु गर्नु न,
1 2 3 गो। ल म सपोर्ट गर्छु। ल
सुरु गर्नु अनि म एड गर्छु।
धान सुक्यो ल 1 2 3 ए ल तिम्रो स्वर ल 1 2 3 गो।
गाई भने सानोदेखि 1 2। गाई भने सानो दुध दिन्छ मानु, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
मागेर लानु नसक्नेसँग जानु कि नजानु, रातले जानु
अब काफ्लेको टर्न है, काफ्ले
दाइ भिर र पहिरो।
भिर र पहिरो।
र काफ्लेको भाइ।
भिर र पहिरो खोलाको बाटो नहिँड
मलाई त आउँदैन।
त्यो होइन के
त्यसरी।
नमान्नु डरै डर्दै।
ठिक छ त यति, ठिक छ त यति।
नहिँड्नु भनेको पनि त त्यहाँ डर हुन्छ, नहिँड्नु भन्न खोजेको खोलाको बाटोमा।
कुरा एउटै हो।
मिनिङ एउटै आयो।
त्यसमा इम्प्रोभाइज पनि गर्न सक्नुहुँदो रहेछ भन्ने कुरा। लिरिक्स लेख्नुहुन्छ कि त्यस्तो?
म कहिलेकाहीँ लेख्छु।
हजुर। यता किन
यो उनको स्वेटर सुटिङमा कति लगाउनु पऱ्यो विपिन सर?
स्वेटर त लगाएको लगाएँ नि,
छोड्दै नछोड्ने तरिकाले थियो कि सुटिङमा?
त्यस्तो साह्रो त होइन। जस त्यो एउटा जुन देखाइएको यो त अब एकदमै हाम्रो फिल्मको यो कलर, यो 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 जुन म अघि चाहिँ म उता उता बसेको थिएँ नि त, त्यो भएर हो होइन। खासमा यो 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 चाहिँ हाम्रो एकदमै हाम्रो यो ब्रान्डिङै हो होइन। यो स्वेटर चाहिँ यो उनको स्वेटर भन्ने बित्तिकै यो हो होइन। अब यो स्वेटर लगाइएको छ एक दुई ठाउँमा, दुई चार ठाउँमा, तर अरू अर्को अब जाडो ठाउँमा सुटिङ भएको भएर अर्को स्वेटर पनि लगाइएको थियो, लगाइएको छ।
यो जुन लगाउनु भएको छ नि उनको स्वेटर, यो स्वेटर चाहिँ कहाँबाट ल्याइएको कि त्यहाँ छ?
यो चाहिँ अब पहिले नै यो सुटिङ सुरु हुनुभन्दा धेरै अगाडिदेखि नै तयार भएको थियो है। यो चाहिँ एउटा हामीले लुक टेस्ट गर्दाखेरि नै यो स्वेटर आइसकेको थियो।
आयो।
यो चाहिँ एकदम एकदम स्पेसल, धेरै मेहनत गरेर कता कताबाट जोस यो प्रोडक्सनले चाहिँ उपलब्ध गराएको हो यो।
स्वेटर चाहिँ मिरुनाजी परीक्षाजीले पनि लाउनुहुन्छ कि तपाईँको मात्रै हुन्छ?
म चाहिँ बुन्छु, बुन्ने चाहिँ हजुर,
ए
तपाईँले ट्रेलर हेर्नुभएको छ?
बुन्नेमा
तपाईँले बुनेको उहाँले लगाउने हो।
हजुर।
र तपाईँले रियल लाइफमा यस्तो स्वेटरहरू बुन्ने मौका पाउनु भएको छ?
फुल स्वेटरै चाहिँ बुनेको छुइनँ, तर मैले त्यो स्कार्फ, हेडब्यान्ड्सहरू त्यो एउटै सिधै बनाइराख्ने हुन्छ नि, त्यो डिजाइन चाहिँ नआए पनि सिधा बुन्नेहरू चाहिँ मैले गरेको छु सानैदेखि।
भनेपछि त यसमा त्यो पात्रको तयारीमा त यता चाहिँ स्वेटर बुन्न सिक्नुपर्ने, उता चाहिँ स्वरमा अलिकति रियाज गर्नुपर्ने त्यस्तो खालको रहेछ।
हजुर, त्यो
साँच्चीकै स्वेटर बुन्न सिक्नुभयो तपाईँले?
म लक्किली मैले प्रिभियस मुभीहरूमा पनि बुन्ने चाहिँ त्यस्तै पात्रहरू भएको थियो। अनि सानैमा पनि सिकेको, खासमा चाहिँ घरमै मेरो बोजूले सिकाउनु भएको थियो बुन्न चाहिँ, अनि त्यो चाहिँ मलाई मुभीमा हेल्प भयो। जारीमा, घर ज्वाइँमा पनि बुनेको थिएँ, अनि त्यही आएर चाहिँ उनको स्वेटरमा पनि धेरैचोटि बुन्ने चाहिँ मलाई प्र्याक्टिस भयो।
उनको स्वेटर बुनेर कुनै त्यस्तो आफ्नो काफ्लेलाई दिनुभएको छ कि छैन? इन रियल लाइफ हो?
मैले उहाँले हजुर
इन रियल लाइफ हो?
रियल लाइफमा चाहिँ?
सेम क्वेसन भयो अस्तिको, सेम आन्सर छैन, त्यस्तो स्वेटरै बुनेर चाहिँ दिएको छैन।
छैन। यतापट्टि अब दुईजना, I think तपाईँहरू दुईजनाको चाहिँ कस्तो खालको क्यारेक्टर हो त्यो पनि अलिकति भनिदिनु न। उहाँहरू दुईजनासँगै आइरहनु भएको छ, उहाँहरूको चाहिँ तपाईँहरूको सानोको रोल हो कि अथवा छुट्टै हो कि दाजुभाइ दिदीबहिनीको रोल हो कि कस्तो हो?
यस्तो दाइको भाइको क्यारेक्टर हो मेरो। अनि हाम्रो दुईजनाको क्यारेक्टर चाहिँ कस्तो खालको भन्दाखेरि दुईजना अलिकति बढी डान्समा कलामा रुचि भएको क्यारेक्टर हो दुईजना नै, अलिकति फिल्मी खालको क्यारेक्टर। अब हरेक गाउँ समाजमा हुन्छ नि एकजना फिल्मी किरा क्या, त्यस्तो खालको क्यारेक्टर हो।
यो त एलेक्सकै लाइफसँग पनि मिल्ने खालको रहेछ।
हो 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 एकदम।
तपाईँलाई चाहिँ त्यो फिल्मी किराले कतिको टोकेछ?
अझ बढी टोक्दै गइरहेछ यो फिल्मपछि झन्। यो कसरी कुन सेन्समा भनेको मैले भन्दाखेरि यो फिल्म गरिसकेपछि झन् मलाई कस्तो फिल भएको छ भन्दाखेरि this is what I want जस्तो भएको छ। मलाई यस्तो स्पेसमा काम गर्न मैले अझ बढी रुचाउँदो रहेछु, मलाई यस्तो तर यस्तो प्रोसेसबाट जाँदाखेरि अझ मैले इन्जोय गर्दो रहेछु भन्ने मैले फिल गरेको छु। सो अझ बढी टोकिरहेछ यो सिनेमाको किराहरूले।
यता परीक्षालाई कतिको टोकिरहेछ किराले, फिल्मको किराले?
हजुर, के चाहिँ खाइरहेसक्यो, टोकिरहेको छ अलिअलि। जस्तो क्यारेक्टरको कुरा चाहिँ होइन, ठ्याक्कै के भयो अलिअलि त भन्नुभयो होइन, अनि अलिअलि त टिजर ट्रेलरमा पनि थोरै थोरै भए पनि देखिएको छ। एउटै सोसाइटीमा चाहिँ एकअर्काको रिलेसनले कसरी इम्प्याक्ट पार्छ, जस्तो हाम्रोले उहाँहरूलाई, उहाँहरूकोले हामीलाई, जस्तो आमा बाउको या त छोराछोरीको रिलेसन हो, त्यस्तोहरू पनि छ। अनि त्यही हो, डान्समा इन्ट्रेस्टेड भएको, अनि एउटै गाउँमा सानैदेखि हुर्केको, अनि कसरी चाहिँ एउटा रिलेसनसिपले बिस्तारै बिस्तारै त्यो फर्म लिँदै जान्छ भन्ने कुरा त्यस्तो पनि छ।
अरू साथीहरू? कोपीजी? यतापट्टि मै सोध्नुपर्ने रहेछ, उहाँले फेरि क्वेसनको किराले मलाई टोकिरहेछ। र डान्सको भन्नुभयो तपाईँहरूको दुईजना।
एउटा राम्रो सङ पनि छ, त्यो भिजुअली पनि राम्रो बनेको रहेछ, मैले चाहिँ हेरेको थिएँ होइन, तर अहिलेसम्म पनि रिलिज चाहिँ भएको छैन।
हेर्नुभयो? हजुर।
यो गीतबाट चाहिँ तपाईँहरू दुईजनालाई, किनभने अहिलेसम्म त काफ्ले अनि फेरि फुलको मात्रै चर्चा छ नि त, त्यसपछि चाहिँ के खालको एक्सपेक्टेसन राख्नु भएको छ त्यो सङ रिलिज पछि चाहिँ तपाईँहरूले? केही यस्तो अहिले भइरहेकोमा अझै दोब्बर तेब्बर हुन्छ कि?
अझै केही कुराहरू एड हुन्छ होला अप्रिसिएसनको कुरामा। किन भन्दाखेरि मलाई जस्तो मेरो डान्सको पनि मैले अलिकति डिफ्रेन्ट डाइमेन्सन एक्सप्लोर गर्नु पाएको जस्तो लाग्छ यो अब अपकमिङ सङमा। अनि त्यो हिसाबले गर्दाखेरि अलिकति अडियन्सले पनि मलाई अहिलेसम्म जस्तो तरिकाले डान्स गरेको देख्नु भएको थियो त्योभन्दा अलिकति डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ जस्तो पनि लाग्छ। अनि त्यो चिजले गर्दाखेरि अलिकति केही न केही कुराहरू अलिक अप्रिसिएसन वाइज चाहिँ अलिकति बढी अप्रिसिएसन पाउँछु कि जस्तो लाग्छ।
र परीक्षालाई चाहिँ किनभने अब एलेक्स त डान्स ब्याकग्राउन्डबाटै आउनु भएको हो होइन, कतिको गाह्रो भयो एलेक्ससँगै डान्स गर्न, स्टेपहरू टिप्न?
अलिअलि भयो, भयो हुँदै भएन चाहिँ भन्दिनँ, किनभनेदेखि सिकाउनु पनि उहाँले सिकाउनु भएको हो नि त। अनि कस्तो भन्दाखेरि अझै अझै मजाले गर, अझै मजाले गर भनेर फुल फुल डे जस्तो नै प्र्याक्टिस गरेर हुन्थ्यौँ। अनि चित्तै नबुझाउने जति गरे पनि, तर लास्टमा चाहिँ जे होस् रिजल्ट चाहिँ राम्रो भयो। अब आएपछि हेरि नै हाल्नुहुन्छ। अनि एकदमै हार्डवर्किङ हुनुहुन्छ नि त, अनि त्यो चाहिँ मलाई पनि अलिअलि सरेको छ। अनि अलिअलि गाह्रो चाहिँ भयो, तर लास्टमा चाहिँ सजिलो भएको थियो सुटको बेलामा।
अब हाम्रो फिल्म सँगसँगै अर्को नेपाली फिल्म पनि छ क्यारे होइन? अब आर्टिस्ट भएको हिसाबले पनि सोधौँ न, मेकरलाई फेरि सोधौँला। विपिन सरबाट जाउँ। तपाईँलाई कुनै पनि फिल्म, आफ्नो फिल्मसँग अर्को फिल्म जुट्दाखेरि तपाईँलाई प्रेसर फिल हुन्छ कि हुँदैन कहिले?
होइन, त्यस्तो प्रेसर फिल म गर्ने गरेको छुइनँ मैले, किनभनेदेखि अब सामान्यतया अहिले अब कस्तो अवस्था आइसक्यो भनेदेखि एउटा मात्रै सोलो रिलिज हुने भन्ने चाहिँ रेयरै भइसक्यो कि होइन। सामान्यतया हरेक रिलिज डेटमा एउटा राम्रो रिलिज डेटहरूमा चाहिँ तपाईँको विभिन्न एउटा दुईवटा तिनवटा चारवटा फिल्म पनि आएको इक्जाम्पलहरू छ होइन। अनि जस अब आउँछ आउँछ क्या, अनि त्यो अब रोकेर रोकिने कुरा पनि होइन, अनि तपाईँको त्यो नआइज भन्न पनि मिल्दैन त्यो कुरालाई। त्यसैले गर्दाखेरि त्यस्तो प्रेसर अब फिल गरेर फाइदा पनि केही छैन होइन। अनि त्यो कारणले गर्दा गर्नु पनि हुँदैन जस्तो लाग्छ, किनभनेदेखि दुईवटा फिल्म चाहिँ मजाले चल्ने सक्ने चाहिँ अहिले हाम्रो इन्भाइरोमेन्ट छ। चल्दाखेरि दुवै राम्रो हुँदा दुवै दर्शकले रुचाएको खण्डमा पनि दुवै फिल्मले राम्रो व्यापार गर्न पनि सकेको इक्जाम्पलहरू छ नि त। त्यो भएको भएर खासै त्योभन्दा पनि आफ्नो प्रडक्टमा चाहिँ मेहनत गर्ने हो, आफ्नो प्रडक्टलाई चाहिँ अझ बढी फोकस गर्ने हो र अर्को प्रडक्ट आयो भनेर अब त्यहाँ प्रेसर फिल गरेर खासै त्यसको चाहिँ औचित्य हुँदैन जस्तो लाग्छ मलाई।
मिरुनाजी, जस्तो अर्को फिल्मसँगै आइरहँदाखेरि केही स्ट्राटेजीहरू बनाउनुहुन्छ तपाईँले, हाम्रो फिल्म बढी हेरोस्, दर्शक आओस् भन्ने?
म त त्यस्तो स्ट्राटेजिस्ट त होइन। मलाई त अहिले अब हाम्रो कन्टेक्स्टमा चाहिँ जार चलचित्र आइरहेछ होइन, त्यो त झन् मैले पहिला पढेकै कथा हो, इन्द्रबहादुर राईको मैले सुने सरकोमा क्लास लिइराख्दा पढ्न पाएको कथा भएको भएर म त उत्तिकै एक्साइटेड छु त्यो चलचित्रको लागि पनि। त्यस्तो राम्रो कथाहरूमा चाहिँ फिल्म बन्नुपर्छ जस्तो लाग्छ। अनि एकदमै खुसी लाग्छ मलाई चाहिँ जति धेरै फिल्म आयो, त्यो भनेको त हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ, त्यति धेरै फिल्म बनाउने क्षमता बढिरहेको रहेछ हाम्रो। अनि अडियन्सहरूले पनि त्यतिकै हेरिदिइराख्नु भएको छ। अहिलेको टाइममा हेर्ने हो भने सबै चलचित्रलाई राम्रै माया पाइराखेको अवस्था छ। त्यही भएर त्यस्तो स्ट्राटेजी चलाउने दिमाग चाहिँ छैन मेरो, जस्ट आफ्नो काम राम्रो गर्ने अनि पछिको रिजल्ट अडियन्समै छोडिदिनेमै बिलिभ गर्छु म पनि।
परीक्षाजीको चाहिँ अब करियरमा सबै फिल्महरू एकदमै सुपरहिट भइरहँदाखेरि तपाईँलाई अलिक बढी प्रेसर फिल छ कि कमसेकम एउटा अर्को फिल्म पनि फेरि पनि सुपरहिट भन्ने नाम आइदियोस् भन्ने लाग्यो होला नि?
मलाई चाहिँ अलिकति अलरेडी ढुक्क पनि छ, किनभने आर्टमान्डुले पहिला नै यस्तो राम्रो राम्रो कामहरू गरिरहनु भएको छ अनि अडियन्सको माया पाइरहेको हुनाले गर्दाखेरि चाहिँ नवीन दाई प्लस आर्टमान्डु टिमप्रति चाहिँ मलाई विश्वास छ कि राम्रो भएको छ होला भनेर। त्यही भएर त्यस्तो प्रेसर नै चाहिँ फिल छैन। तर अलिअलि त अब सबै आर्टिस्टलाई लोभ भइहाल्छ, आफूले गरेको काम धेरै अडियन्समा पुगोस्, राम्रो होस्, commercially plus at the same time critically पनि राम्रो होस् भन्ने त भइहाल्छ।
अब एलेक्सज्यूलाई भनिसक्नु भएको छ होइन, सबैभन्दा एक्साइटेड, सबैभन्दा आतुर तपाईँ नै हुनुहुन्छ त्यो फिल्मलाई लिएर।
हजुर।
एज भनौँ, तपाईँ जस्तै व्यक्तिहरू भनौँ, अरू फिल्ममा टिनेजर भर्खरका सुरु गर्नुभएकाहरू चाहिँ एकदम हिट हुनुहुन्छ कि एउटा फिल्मबाट अरूहरूमा डिमान्ड आइरहेछ कि।
हजुर हजुर,
त्यस्तो देख्दाखेरि तपाईँलाई लागेको छ अब यो फिल्म आइसकेपछि म एकदम बिजी हुन्छु भन्ने?
त्यस्तो बिजी हुन्छु भन्ने जस्तो त लागेको छैन मलाई, तर राम्रो हुन्छ, सबैले एप्रिसिएट गर्नुहुन्छ भन्ने जस्तो चाहिँ लागेको छ। त्यो चाहिँ एक्सपेक्टेसन छ मेरो एक खालको। तर यो फिल्म आइसकेपछि म यस्तो बिजी हुन्छु, उस्तो हुन्छु, त्यस्तो भन्ने चाहिँ छैन।
अब जस्तो परीक्षाजी र विपिनजीको कुरा आउनु, जस्तो परीक्षाजीलाई चाहिँ विपिनजीलाई कसरी हेर्नुहुन्छ? जस्तो त्योभन्दा अगाडि फिल्ममा खेल्नुभन्दा अगाडि कस्तो सोच्नुहुन्थ्यो, सँगै काम गर्दा कस्तो सोच्नुभयो हुन्छ नि, कसैलाई पर्दामा हेर्दाखेरिको सोचाइ र हेर्दाखेरि फरक हुन्छ नि, के लाग्थ्यो उहाँको विषयमा?
फर्स्टमा त thank you so much हजुरको क्वेसनको लागि। मलाई चाहिँ पहिला पहिला फेभरेट एक्टर को हो भनेर सोद्धाखेरि नै म विपिन कार्की नै भन्थेँ होइन। अनि मैले उहाँलाई चाहिँ I don't know उहाँलाई याद छैन नै होला, फर्स्ट टाइम कबड्डी 3 को प्रिमियरमा भेटेको थिएँ होइन। अनि मलाई चाहिँ उहाँको त्यो जात्राको क्यारेक्टरले यस्तो तानेको थियो कि म त्यो मुभी एभ्री टाइम हेर भन्नु पनि सक्छु, जतिचोटि हेर्न पनि। अनि उहाँलाई भेटेको थिएँ त्यति बेला मलाई लाइफमा फर्स्ट टाइम नै स्टार स्ट्रक भएको नै त्यति बेलै हो होइन। अनि I think last time पनि त्यही नै होला। अनि गुज बम्स नै आएको थियो होइन। अनि त्यस पछाडि मलाई सिधै गएर मलाई तपाईँ त कस्तो मनपर्छ भनेर भनेको थिएँ क्या, त्यो आफ्नो त्यो कन्ट्रोलै भएन कि। अनि त्यस्तो भएको थियो। अनि भेटिसकेपछि पनि कस्तो मजाको त्यो सरल मान्छे हुन्छ नि, त्यो त्यस्तो कम्प्लेक्सिटिज केही पनि नभएको। अनि एकदमै खुसी छु उहाँसँग काम गर्नु पाएर, उहाँसँग भेटेर। त्यही त हो।
भनेको कुनै कुनै चाहिँ जस्तो यतातिर फिल्म खेल्नुभन्दा अगाडि चाहिँ महिलाहरूको पुरुष कलाकार चाहिँ एकदम आफ्नो मनको हिरो उसैलाई पाउन पाए भन्ने हुन्छ कि कतिपयलाई। तपाईँलाई सानोमा हुँदाखेरि हुन्थ्यो कुनै हिरोहरू हेर्दाखेरि?
त्यस्तो अहिले झट्टै त याद भएन, तर अलिकति ठुलो भएर अलिकति त्यो बुझ्ने भएपछि मन परेको चाहिँ फर्स्ट नै उहाँ नै हो एज एन एक्टर। अब पाउनुपर्छ त्यस्तो वेमा त होइन, तर हेरिरहनु जति हेरे पनि नअगाउने हुन्छ नि उहाँको त्यो कामहरू, कस्तो मजाले त्यही क्यारेक्टर फिल गराउनु भएको मलाई जस्तो हुन्थ्यो। अनि त्यो चाहिँ उहाँ नै हो।
सबैभन्दा मन परेको बानी के हो उहाँको, दुईवटा भन्नुहोस् न।
बानी
सँगै काम गर्दाखेरि।
उहाँको चाहिँ मलाई कामनेस एकदमै मनपर्छ। जस्तो उहाँको सुट हुने बेलामा हामी बसेर हेरेको पनि थियौँ होइन, कसरी काम गर्नुहुँदो रहेछ भनेर। अनि अहिले भर्खरै सुतिरहनु भएको हुन्छ अनि उठेर गएर गर्नुहुन्थ्यो। म चाहिँ कस्तो आत्तिरहेको हुन्थेँ अब के गर्ने होला भनेर होइन आफ्नो सिनको बेलामा। अनि कस्तो काम भएर आनन्दले काम गर्नुहुन्थ्यो, हो त्यो चाहिँ मलाई एकदमै मन पर्यो।
विपिन सर, हजुरले चाहिँ अब उहाँको काम पनि हेर्नुभयो होइन, अब उहाँले भन्यो पहिला
कुनै फ्यान गर्लसँग सँगै स्क्रिन सेयर गर्दा चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले सोच्नु भएको थियो कुनै तपाईँको फ्यान, म फ्यान हो भनेर आएको, अनि फेरि सँगै चाहिँ स्क्रिनमा त्यो हुँदाखेरि चाहिँ
भर्खर सुन्दै हुनुहुन्छ यो कुरा देख्नु
यो त भर्खरै भर्खरै नि, भर्खर यति बेलै एकछिन अगाडि मात्रै थाहा पाएको होइन।
तपाईँले सुन्नुभएको थिएन नि,
जे होस्, तर अब मैले अब त्यो नथाहा पाए पनि जे होस् परीक्षा चाहिँ एकदम राम्रो सम्भावना भएको उसको फर्स्ट फिल्ममै मैले हेरेदेखि नै चाहिँ हो भन्ने चाहिँ मलाई थाहा थियो र गर्छ, उसले गर्न सक्ने त्यो क्यापेबल छ र राम्रो गर्छ, राम्रो सेन्स भएको एक्टिङको एउटा चाहिँ एकदम सम्भावना बोकेको एक्ट्रेस हो र भोलि उसले चाहिँ अझ धेरै माथि जान्छ भन्ने कुरा चाहिँ मलाई एकदमै विश्वास थियो, थाहा थियो।
अब यो सोधिरहँदाखेरि मिरुनाजीको पनि को हो त फेभरेट एक्टर, को थियो यसो सोधौँ न, हजुरको को थियो?
म त त्यस्तो एकैजना भन्ने पनि थिएन, मलाई सबै नै चलचित्रहरू त्यत्तिकै इन्जोय गर्ने, अनि म चाहिँ एकदम छिटो छिटो चेन्ज हुने पर्थेँ भनेको एउटा मुभी हेर्दा त्यही क्यारेक्टरमा डुब्ने हुन्छ नि, त्यही नै आफैलाई इमेजिन गर्ने त्यो फिमेल क्यारेक्टरमा त्यसरी, अनि फेरि मेल क्यारेक्टरहरू पनि आइडियलाइज गर्ने, फेरि अर्को मुभी हेऱ्यो त्यही मनपर्ने। सो म चाहिँ त्यस्तो खाले थिएँ, एउटै मान्छे भन्दा पनि।
अब एलेक्सजीको चाहिँ पक्कै कोही थियो हिरोइन नै सोधौँ तपाईँलाई त सबैभन्दा मनपर्ने तपाईँको को हो नायिकामा
हाम्रो नेपालको
नेपालको?
मेरो पनि ठ्याक्कै एउटा भनेर छैन त त्यस्तो।
धेरैवटा छ।
ल दुई तिनवटा भनिदिनु न।
ठ्याक्कै
समय समयअनुसार चेन्ज हुँदै जान्छ।
त्यही त्यो।
हो नि, टाइम अनुसार चेन्ज हुँदै जाँदो रहेछ।
अहिलेको समयमा त्यसो भए
अहिलेको समयमा मिरुना दिदी पनि मनपर्छ मलाई एकदमै, यस्तो राम्रो गरिराख्नु भएको छ, एकदमै इन्सपायरिङ लाग्छ मलाई उहाँ पनि।
Thank you.
अनि धेरैजना हुनुहुन्छ राम्रो राम्रो, धेरैजना मनपर्छ।
ल तपाईँलाई चाहिँ स्क्रिन सेयर गर्न मन लागेको उहाँहरूसँग गरिसक्नु होइन, मन लागेको अब चाहिँ गर्न पाए अलिक पहिलेदेखि लाग्छ भन्ने कोही छ त्यस्तो?
हजुर, ठ्याक्कै उहीँसँग स्क्रिन सेयर गर्न पाए हुन्थ्यो भन्ने त छैन, तर राम्रो राम्रो आर्टिस्टहरू जसले चाहिँ कस्तो राम्रो गरिराख्नु भएको छ उहाँहरूसँग गर्न पाए हुन्थ्यो भन्ने त अभियसली छ।
ठिक छ, नाम आउँदैन। ओके विपिन सर, अब केही अलिक चलचित्र विशेष केही पनि सोधौँ। अब तपाईँ त चलचित्र क्षेत्रका लागि एक ठाउँमा हुनुभयो होइन, तपाईँका फिल्म तपाईँलाई लेखेको हिट हुन्छ भन्ने मेकरहरूमा छ, हिट भइ पनि रहेका छन् होइन। अब पछिल्लो समय पहिला 2-4 वर्ष अगाडि जस्तै तपाईँको सङ्ख्यात्मक हिसाबमा बढाउने नै छ कि स्क्रिप्ट आयो भने गरिदिने भन्ने छ कि सङ्ख्यात्मक हिसाबमा घटाउनु भएको छ कि के छ तपाईँ?
अहिले यस्तो छ मेरो चाहिँ, अब अहिले के चाहिँ मैले यो धेरै पटक पनि भनिसकेँ होइन, सङ्ख्यात्मक हिसाबले म यो के यो वर्ष अथवादेखि अहिले देखिरहेको यो सिनारीमा धेरै नै गरिराखेको जस्तो मलाई आफैलाई पनि महसुस हुन्छ। त्यसको कारण पनि अब म अघिल्लो वर्ष अलिकति केही कारणवश केही समय चाहिँ खाली बसेर कामहरू पेन्डिङमा भए होइन, 3, 4, 5, 6 महिना जस्तो होइन, मेरो आफ्नो समस्याको कारणले गर्दाखेरि। अनि अब मैले धेरै अगाडिदेखि चाहिँ एग्रिमेन्ट गरेका, प्रतिबद्धता गरेका सिनेमाहरू बाँकी थिए, अनि तिनलाई चाहिँ एकैचोटि आउँदाखेरि चाहिँ त्यो एकदम धेरै जस्तो आइरहेको जस्तो लागेको हो। र मैले अब सङ्ख्याभन्दा पनि तपाईँको म आफैलाई पनि त्यो जरुरी छ। यतिकै एकदम यस्तो रसमा एकदमै ब्याक टु ब्याक फिल्महरू गर्नलाई मलाई गाह्रो हुँदो रहेछ क्या, मेरो यो वर्षको एक्सपिरियन्सले भनेको छ। र अब सकेसम्म म अझ क्वालिटी काममा अलिकति टाइम लिएर आफू पनि काम मजाले वर्कआउट गरेर काम गर्ने पक्षमा छु र बरुभन्दा सङ्ख्याभन्दा पनि त्यतातिर ध्यान दिन्छु भन्ने चाहिँ मेरो सोच छ।
भनेपछि क्वालिटीमा अथवा त्यो हिसाबले ध्यान दिइसकेपछि पारिश्रमिकमा पनि ध्यान राम्रै दिनुहुन्छ तपाईँ, किनकि वर्षमा कम सङ्ख्यात्मक हिसाबमा कम गरेपछि पारिश्रमिक बढाउनुहुन्छ तपाईँले कि के हो?
त्यो अब त्यो पारिश्रमिक त्यसरी चाहिँ मैले मिटिङ गरेको छैन होइन। म अब त्यो ठुलो कुरा भएन। अब त्यो पारिश्रमिकमा आफूले चाहिँ सबैमा फेरि अर्कोमा चाहिँ अहिलेसम्म गरेकोमा पनि मेहनतै नगरी गरेको अथवादेखि केही नै नगरेको भनेको पनि होइन। अहिलेसम्म पनि मैले मेरो बेस्ट नै दिन खोजेको हो। हरेक सिनेमामा मैले आफ्नो गर्ने काममा, इभन तपाईँहरूको इन्टरभ्यूमा पनि म बेस्ट दिने कोसिस गरेर हुन्छु होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब आफ्नो बेस्ट त दिइ नै रहेको हो, तर पनि सङ्ख्यात्मक हिसाबले चाहिँ कि अब एकैचोटि अब फिल्म त खेलिन्छ आफ्नो हिसाबले 3 महिनापछि अब 6 महिनापछि भन्दाखेरि अब के के कारणवश फेरि एकै समयमा फिल्महरू रिलिज हुन्छ, एक एक हप्तापछि गर्दाखेरि अब दर्शकलाई पनि दुविधा हुन्छ, आफैलाई तनाव हुन्छ, प्रमोसन कुनमा हिँड्ने, भर्खर हिँडिरहेछ, त्यस्तो हुँदो रहेछ क्या। मैले यो एक्सपिरियन्स गरेँ। अब यसलाई चाहिँ अलिकति सोचेको, विचार गरेको छु, अलिकति विचार गरेको छु, अब के हुन्छ हेरौँ भोलिको समयमा, त्यसरी पनि सोच्न सकिन्छ।
र यही कुरा गर्दाखेरि नवीनजी आर्टमान्डुसँग तपाईँहरूको अग्रिमेन्टै छैन अरे फिल्म गर्ने भन्ने कुरा।
यो चाहिँ अब केही पनि छैन, कागज अब भन्छन् नि मान्छेहरूले, म विपिनले त पुरै पहिले नै साक्षीहरू राखेर काम गर्छ, पैसाको यति भन्छ भन्ने कुरा छ नि। अब यहाँनिर अब त्यो मैले भन्छु नि, भन्ने पनि गरेको छु अरूमा पनि, कति सम्बन्धका कुराले, कति स्क्रिप्टका, टिमका त्यो कुराहरूले त्यही कुरा हो। मैले त्यो भनिराखेकै कुरा अन्तर्गत पर्छ। नवीनसँगको चाहिँ एउटा सिनेमाको डाइरेक्टर र एक्टरको मात्रै सम्बन्ध नभएर यो चाहिँ नवीनको सुरुवात कालदेखि अथवा मेरो पनि अब धेरै अगाडिदेखि नै हामी जोडिएको छौँ र एउटा यो सम्बन्ध चाहिँ एउटा यति एउटा कामसँगको सम्बन्ध मात्रै नभएर एउटा पारिवारिक दाजुभाइको सम्बन्ध भएको कारणले गर्दा, एउटा आत्मीयताको कारणले गर्दा पनि अब त्यसमा यी पछि साइडमा भएका यी डिलका कुरा, एग्रिमेन्टका कुरा, अफिसियल्ली कागजका कुराहरू चाहिँ भए ल ठिकै छ जस्तो छ भन्ने त्यस्तो खालको कुरा हो।
मिरुनाजी चाहिँ साइडमा को को राखेर एग्रिमेन्ट गर्नुहुन्छ फिल्मको?
म आफै वान म्यान आर्मी जस्तै नै हो, सबै आफैले नै डिल गरेर हुन्छु। I think त्यो भनिराख्दाखेरि दाइले भने जस्तै कति कामहरू चाहिँ आफूले खोजिराखेको क्यारेक्टर या आफूले काम गर्न रुचाइराखेको टिमहरू आउँदाखेरि चाहिँ त्यो हामी अलिकति एज एन एक्टर त्यसै पनि इमोसनली बग्ने मान्छेहरू हो होइन, त्यो हिसाबले चाहिँ हामी त्यो प्र्याक्टिक्यालिटी अनि प्रोफेसनलिजम भन्दा पनि यसरी काम गर्दा पनि हुन्छ भन्ने हिसाबले अगाडि बढिँदो रहेछ। एउटा टिमलाई ट्रस्ट गरेर काम गरिन्छ। तर त्यो भनिराख्दा आर्टमान्डुमा हामीले त्यसरी काम गरे तापनि मैले धेरैवटा कतिवटा भनौँ न त्यो ऊ गरेर एकदम प्रोफेसनली गएको टिमभन्दा राम्रो प्रोफेसनलिजम चाहिँ उहाँहरूले देखाउनु भयो हामीलाई भनौँ न कुनै पनि हिसाबले हामीलाई कम्प्लेन गर्ने ठाउँ दिनु भएन आर्टमान्डु टिमले। सो त्योमा चाहिँ यसरी ट्रस्ट गरेर काम गर्दा पनि राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई एक्सपिरियन्स भएको छ।
र सम्भवतः तपाईँहरूले कुनै पनि म्युजिक भिडियो निर्देशन गरेर फिल्म गर्नुभएको, किन नवीनजीको यो पहिलो हो, त्योभन्दा अगाडि सायद गर्नु भएको छैन होला तपाईँहरूले, होइन? विपिन दाई र मिरुनाजी के फरक पाउनु, के फरक हुँदो रहेछ काम गर्ने सेटको अनि प्रडक्सनको, प्रमोसनको?
मैले
आर्टमान्डुको अब मैले त दाइले त पहिला काम गरिसक्नु भएको छ आर्टमान्डु टिमसँग, मेरो त फर्स्ट कामै भयो यो आर्टमान्डुसँग। अनि सुरुमा चाहिँ मलाई चाहिँ त्यो डे नै याद आउँछ कि जुन दिन नवीनजीले स्टोरी भन्ने भनेर मलाई भेट्नु भएको थियो, त्यो दिनको उहाँको त्यो प्यासन अनि त्यो ड्राइभ हुन्छ नि, एउटा मान्छेले चाहिँ म केही गर्छु भनेर आएको मान्छे चाहिँ मैले त्यति बेला पाएँ उहाँलाई, नदेखेको पनि होइन, त्यस्तो राम्रो राम्रो काम गर्ने मान्छेले यो भिजन बोकेर अनि उहाँको त्यो स्टोरी भनिराख्दाखेरि जुन आफै बगिराख्नु भएको थियो त्यो कथामा हुन्छ नि, यति क्लियर भिजन थियो, त्यसलाई नै ट्रस्ट गरेको हो मैले चाहिँ। अनि त्यसरी अब म्युजिक भिडियो गरेको डिरेक्टर या नगरेको डिरेक्टर हुन्छ नि, सिधै मुभी बनाउने डिरेक्टर भनेर त्यस्तो डिफ्रेन्स मैले खासै पाइनँ। अझ ड्राइभ र त्यो काम चाहिँ यस्तो लेभलमा गर्नुपर्छ है भन्ने प्यासन चाहिँ अझ बढी भेटेँ मैले भनौँ न नवीनजीमा। त्यो एक हिसाबले म यो गरेरै छोड्छु अनि एउटा राम्रो काम निकाल्नुपर्छ भन्ने चाहिँ उहाँमा थियो।
यता विपिन कार्की दाई तपाईँले किन अब नवीनजीहरूले त घुमी घुमी नै गरेको हो, तर फुल फ्लेज मुभी चाहिँ
नवीनसँगको यस्तो छ, घुमी घुमी भन्दा पनि अगाडि अगाडि पनि गरेको होइन, बटौली लब लब नवीनको र मेरै हाम्रो सुरुवात, नवीनको मेरो त अलिक पछाडि नैको कुरा हो होइन। अनि हामीले चाहिँ त्यति बेलादेखि नवीनसँगको चाहिँ ऊ नवीनले चाहिँ अब आर्टमान्डु पनि भर्खर भर्खर स्थापना कालमै थियो होइन। अनि नवीनको पनि त्यति बेला मैले उचालेको हो क्या नवीनलाई फिल्मतिर
किन
होइन। मैले उसँग त्यो क्यापेबल देखेँ, उसँग क्यापेसिटी देखेँ, त्यो खालको चाहिँ उसँग एउटा आत्मविश्वास देखेँ फिल्मप्रतिको होइन। अनि उसले मैले अब सुरुमा त गर्दिनँ नै भनेको थिएँ, कसैलाई पनि चिनिन्न पनि थियो होइन, मैले गर्दिनँ भनेर साइड लगाइदिइसकेको। अनि पछि पछि ल भेटौँ न दाइ, एकचोटि भेटौँ, एकचोटि भेट्न त भेट्नु, चिया त खाउँ भन्न थालिसकेपछि अनि ल भेटौँ न त भनेर भेटेको थिएँ। भेट्दा भेट्दै भेट्दा भेट्दै ल गर्दिनँ गर्दिनँ भन्नलाई गएको थिएँ। अनि पछि त्यस्तै उसमा चाहिँ कुरा कुरामा
गर्दिनँ चाहिँ किन भन्नु?
गर्दिनँ, मलाई म्युजिक भिडियो त्यति बेला मैले अहिले गरेकै थिएन नि त होइन। अनि म्युजिक भिडियोतिर अब मलाई खासै त्यति साह्रो चासो थिएन त्यति बेला, अथवादेखि म फिल्म गरिरहेको छु, बिजी छु किन भन्ने खालको कुरा भएको थियो। तर अब दाइ एकचोटि गीत सुन्नु न गएर गीत सुनेपछि अब गीत पनि ल पठाउनु त पठाइदेऊ तर गर्दिनँ भनेको थिएँ। अनि गीत सुनेपछि पनि म गर्दिनँ यार पनि भने, दामी गीत छ तर म गर्दिनँ भने। अनि होइन दाइ एकचोटि यहाँ भन्यो। अनि अब सबै कुरा अरू कुराहरूले पनि लोभ्यायो होइन, मुद्राहरूले पनि ल होइन फ्याट ल ल नि त ल भनेर एकचोटि ट्राई नै गरौँ होइन भनेर पाल्पा साल्पा पनि घुम्न पाउने, पाल्पामा सुटिङ गर्ने यताउति भन्ने, ल दाइ 2-3 दिन हुन्छ भन्ने, ल गरौँ न त भन्यो। गर्दा गर्दै गर्दा गर्दै उनीहरूको तयारी, सेट, अरू सबै कुराहरू त्यो म्युजिक भिडियो जस्तो थिएन क्या। म्युजिक भिडियोमा जति गरिन्छ, जति गर्छन् भन्ने मैले सोचेको थिएँ त्योभन्दा एकदम डेप्थमा चाहिँ उसले काम गरिरहेको पाएँ होइन। अनि त्यो गर्दै जाँदा गरिसकेपछि मैले नवीनलाई त्यहीँनिर पाल्पामा भनेको थिएँ, तिमीले म्युजिक भिडियोमा मात्रै आफ्नो समय चाहिँ यति मात्रै सोच्नुभन्दा ऊ त अब म छुर्पी बेच्न जान्छु त, यो मेरो लास्ट काम हो, मेरो छुर्पीको बिजनेस दामी छ, चलिरहेछ, अब म त्यही गर्छु, यति नै हो भन्ने भनेको थियो। अनि पछि मैले होइन यार तिमी त फिल्म गर्नुपर्छ, तिमीले तिमीसँग त्यो खालको कुराहरू छ, तिमीले एउटा यस्तो कुराहरू खोज्छौ, यस्तो चाहिँ कल्चरल कुराहरू, एउटा टिपिकल त्यो लोप भइसकेको कुराहरू तिमी देखाउन खोज्छौ, तिम्रो स्टाइल नै राम्रो छ भनेर चाहिँ मैले नवीनलाई त्यति बेला पनि भनेको थिएँ होइन। अनि बिस्तारै बिस्तारै यो सपना ठुलो हुँदै हुँदै गयो होइन। हामी पनि एकदम सामिप्यता बढ्दै बढ्दै गयो, हरेक भेट्ने, हरेक नयाँ प्रोजेक्टहरू गर्दा पनि होइन, म इन्भल्भै नभएको तिन पातेहरूमा पनि म सुरुदेखि नै इन्भल्भ छु क्या बाहिर इन्डिभिजुअल होइन। ल यस्तो गरेर भिडियो बन्ने बित्तिकै पनि ल्याएर देखाउँथ्यो नवीनले, अनि यो अलिकति आफ्नो लागेको बेस्ट आइडिया उसलाई दियो, फेरि ऊ गरिदिन्थ्यो पनि। अनि त्यो गर्दाखेरि आफूलाई पनि त्यो मेरो कुरा सुन्छ गर्छ भन्दा भन्दै त्यो एक खालको आत्मीयता भएको थियो होइन।
त्यहाँपछिबाट घुमी घुमी गरियो, घुमी घुमी गर्दै जाँदा झन् एउटा सामिप्यता भयो। अनि त्यति बेला चाहिँ दाइ तपाईँले भनेको कुरा थियो नि त्यहाँनिर पाल्पामा कति 3-4 वर्ष अगाडि मैले सोचिरहेको छु है भन्नु थालेँ। ए ल अब सही भएछ भनेछ। अनि छुर्पी भनेर मैले सोधेँ, छुर्पी त मैले बेच्थेँ नि सबै भन्यो उसले, छुर्पीको फ्याक्ट्री नि बेच्थेँ, छुर्पीको लाइन नै ल भेरी गुड, अब एकदम राम्रो र तिमी यता यसमै फोकस हुनु जरुरी छ भनेपछि अनि उसले पनि एकदम मनस्थिति बनाइसकेको रहेछ, अब फिल्म गर्ने हो र यस्तो यस्तो एउटा खाका छ, म यो खाकामा चाहिँ काम गर्दैछु, के छ दाइ भन्दा ल गर, तयार गर, रेडी गर अनि गरौँला भन्दाखेरि अनि बिस्तारो ब्याक ब्याक काम भेट्दै जाँदाखेरि यति तयार गरेँ दाइ, अब यस्तो गरेँ उस्तो गरेँ गर्दा गर्दै अनि त्यसरी आएको हो कि नवीनसँग। अनि मैले एउटा म्युजिक भिडियो गर्नेसँग गर्ने भन्दा पनि त्यो पहिले म्युजिक भिडियो गर्दै त्यो कुरा सोचिसकेको थिएँ। चलचित्र गर्दासम्म त त्यो मैले सोच्नै पाइनँ कि
ठिक छ। भनेपछि तपाईँहरूले त्यो माला लगाएको छुर्पी हाम्रो नवीनजीको फ्याक्ट्रीको होइन।
होइन, त्यो त त्यहाँको उसको
त्यो फालेलुङ चार रातेकै छुर्पी हो त्यो चाहिँ।
छुर्पीको स्टोरी एकदम सर्टकटमा सेयर गरिदिनु न एउटा।
एकदमै सर्टकटमा भन्दाखेरि मलाई त्यहाँ एकदम सरप्राइजिङ लागेको त त्यो चौरी ऊहरू चाहिँ लाइन लागेर आउने रहेछ क्या, आफै त्यो दुध दुहुने टाइममा आफै लाइन लागेर आउने होइन। अनि त्यो होल त्यो सबै गोठहरू थियो हामीले काम गरेको ठाउँमा, अनि त्यहीँ छुर्पी बनिरहेको प्रोसेस पनि देखेँ। अनि मैले त त्यहाँको दाईलाई म पनि गर्छु भनेर मैले त्यो एक्चुली चर्न गर्ने हुन्छ नि त्यो पनि गरेँ। अनि छुर्पी त त्यहाँ त छुर्पी वाज लाइक पानी जस्तै क्या, मलाई एकदमै मनपर्ने छुर्पी फेरि। अनि सुट भइरहेछ यस्तो माथिबाट झिक्दै खाएर कति दिनुहुन्थ्यो फेरि उहाँहरूले त्यो यत्तिकै ल यति खानु भनेर गोजीमा हालिराखेर, एकदमै नरम फेरि त्यो सफ्ट छुर्पी। अनि
दाँतहरू यसो भाँचिने खालको कडा त थिएन?
हजुर त्यस्तो थिएन, एकदमै त्यो भर्खरै बनिएको छुर्पी हुन्छ नि, एकदम सफ्ट हुँदो रहेछ।
छुर्पी त्यस्तो नै हुन्छ नि त होइन?
अनि हो, अनि हामीले एक्सपेक्टै गरेको थिएन त्यो बिदाई चाहिँ जुन हामीलाई गरिदिनु भयो, त्यो चाहिँ सुटको लास्ट डेमा थियो।
तातो छुर्पी क्या, तातो छुर्पी
अनि छुर्पीकै माला लगाइदिने चलन रहेछ त्यहाँ चाहिँ, त्यो one of the most expensive माला होला हामीले पाएको भनेर हामी सबै टिमले कुरा गरिरहेको थियो, किनकि एन्टायर क्रु कास्ट सबैलाई नै दिनुभएको थियो त्यो माला उहाँहरूले।
ओ
त्यहाँको एउटा त्यहाँ समाज नै हुनुहुँदो रहेछ
ए लगभग तपाईँहरूको 100-150 जना क्रु हुनुहुन्थ्यो होला।
त्यहाँ गोठालो समाज रहेछ क्या त्यो चाहिँ, किनभनेदेखि।
छुर्पी गोठालो समाज चाहिँ, अनि उहाँहरूले लगाइदिनु भएको थियो। अनि त्यही सबैजना टोक्दै टोक्दै माला नै टोक्दै कति त्यो सबैले एकदमै इन्जोय गरेको थियो हामीले।
त्यही छुर्पी बेचेको भए पनि अलिअलि बजेट।
त्यो बेच्ने त्यो अमूल्य थियो एकदमै।